Hello everyone, namaste and welcome back to my channel. It's me Pratiksha Magar. I am from Surkhet.
यो बोइल गरेको मकै सुकाएर राखेको हो। आज पानी परेर चिसो दिन गरेछ अनि आज यसको सुप बनाएर खाने हो। यो मलाई मम्मीले माइतदेखि पठाउनु भएको, मेरो मम्मीले। अझै अलिकता बाँकी थियो, अब यो आज खान्छु, अरू पनि छ अझ।
अब म यसलाई पानीमा भिजाएर राख्छु 4-5 घन्टाको लागि। अहिले म बिहानको खाना बनाइरहेको छु, त्यतिखेर यसलाई भिजाएर राख्छु अनि दिउँसोको खाजामा खाने हो। यो चाहिँ बाहिर मजाले पानी परिरहेछ। पानी परेको बेला तातो तातो मकै र चनाको झोल बनाएर खाने हो, एकदम मिठो हुन्छ पानी परेर चिसो दिन गरेको बेलामा। मैले मकैलाई मजाले धोएर ल्याइसकेको छु अनि अब यसमा मैले उमारेर राखेको चना छ त्यो मिक्स गर्छु। हाम्रो बज्यैले बोडीसँग बनाएर खाना दिनुहुन्थ्यो सानोमा, एकदम मिठो हुन्थ्यो। मसँग बोडी छैन, त्यही भएर चना मिसाउँदैछु। मैले यसलाई कुकरमा राखेर थोरै तेल, बेसार, नुन हालेर अनि मजाले सिटी लगाउँछु। अनि यो पाकेपछि यसलाई फेरि पछि झान्ने हो। झान्नको लागि प्याज, अदुवा, लसुन, जिरा, धनियाँलाई पिसेर लिएको छु सिलौटामा। अनि हरियो धनियाँ अनि टमाटर चाहिन्छ। मैले तेल बसालेको छु, तेल तातिसकेको छ। अब म यसमा काटेको प्याज राख्दैछु अनि प्याजलाई एकदम मजाले चलाई चलाई गोल्डन ब्राउन हुँदासम्म चलाउने। अनि यो गोल्डन ब्राउन भइसकेको छ। अब म यसमा पिसेको मसला हालेँ अनि यसलाई पनि मजाले तेलमा फ्राई हुन दिने। अनि खुर्सानी पनि हालेको छु, खुर्सानीलाई पनि मजाले फ्राई हुन दिने। मसला मजासँग पाकिसकेको छ। अब यसमा टमाटर राख्न जाँदैछु अनि टमाटर राखेर यसलाई एकछिनसम्म मजाले चलाउँछु, चलाई चलाई पकाउँछु। अनि यत्तिको भएपछि यसमा नुन राख्छु। नुनले चाहिँ टमाटरलाई अलि छिटो गलाउँछ। अनि नुन राखेर पनि यसलाई मजाले चलाएर पकाउँछु। अनि यो फतक्क गल्नुपर्छ यो टमाटर चाहिँ, फतक्क गलेन भने राम्रो हुँदैन नि त। अनि यो मजाले सबै पाकिसकेको छ। अब यसमा बेसार राखेँ, बेसार राखेर एकछिनसम्म चलाउँछु म। मरमसला एकदम राम्रोसँग पाकिसकेको छ। अब म यसमा अघि उसिनेको मकै राख्दैछु। मकै राखेर चलाएँ अनि अब यसलाई एकछिनसम्म यस्तै चलाउँछु। त्यसपछि यसमा आफूलाई चाहिने जति पानी थप्ने अनि त्यसपछि यसलाई मजाले पाक्न दिने। अनि एकछिनसम्म पाकेर भकभक उम्लेपछि चाहिँ हाम्रो यो रेडी हुन्छ। मजासँग उम्लिसकेको छ। अब यसमा हरियो धनियाँ माथिबाट राख्दैछु। अनि हाम्रो मकैको र चनाको अर्गानिक खाजा रेडी भयो।
मैले यसलाई यसरी सर्भ गरेको छु। हाम्रो हेल्दी अनि अर्गानिक खाजा रेडी भयो। कति मिठो देखिएको छ।